हेर्नु, तपाईँको जिम खाली छ भने चाहिँ यो तिनवटा मध्ये कुनै एउटा कुरामा तपाईँ ल्यागिङ हुनसक्छ या सबै कुरा पनि ल्यागिङ हुनसक्छ। तपाईँले त्यो आइडेन्टिफाई गर्नु पर्यो। फर्स्ट कुरा भनेको चाहिँ ट्राफिक। तपाईँको जिम कतिको भिजिबल छ, तपाईँको जिमको मेन बाटोबाट कति मान्छे हिँड्छ, तपाईँको बिलबोर्ड कतिको भिजिबल छ, तपाईँले सोसियल मिडियामा कतिको कन्टेन्ट पोस्ट गर्नुभएको, एड रन गर्नुभएको छ कि भएको छैन, एडको क्वालिटी कस्तो छ, यो कुरा ठिक छ भने ठिक छ, छैन भने यसमा काम गर्ने। त्यसपछि सेकेन्ड कुरा भनेको चाहिँ तपाईँको प्रोसेस। तपाईँले लिड त जेनेरेसन गर्नुभयो, तर तिनीहरूलाई कतिको फलोअप गर्नुहुन्छ त, होइन? मान्छेले तपाईँलाई कल गर्यो, म्यासेज गर्यो, तपाईँको भिडियोमा लाइक गर्यो, तपाईँले त्यसलाई रिस्पोन्स नै गर्नु भएन, मतलबै गर्नु भएन भने त तपाईँले जति लिड जेनेरेसन गरे पनि वेस्ट भयो। अनि थर्ड कुरा भनेको चाहिँ स्किल। तपाईँको स्टाफ कतिको ट्रेन छ, तपाईँले सेल्समा कतिको कन्भर्ट गर्न सक्छ। यो कुरा तिनवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। तिनवटा मध्ये तपाईँ केही कुरामा ल्याकिङ छ, you need to identify that and then you need to work on that. अब तिनटै कुरामा ल्याकिङ छ भने चाहिँ क्रमबद्ध रूपमा फोकस गर्नु, पहिला भिजिबिलिटी बढाउनु, त्यसपछि प्रोसेस इम्प्रुभ गर्नु र स्किलमा काम गर्नु। होइन भने कुनै एउटा कुरा मात्रै ल्यागिङ छ भने चाहिँ वर्क अन that thing. यति गर्नुभयो भने चाहिँ तपाईँको जिम प्याक्ड हुनबाट कसैले पनि रोक्न सक्दैन।